दीपक लोहनीज्यूलाई म यो ड्यासमा आमन्त्रण गर्न चाहन्छु। यहाँलाई हामीले 2 मिनटको मात्र समय दिने जमर्को गरेका छौँ।
आफ्नो प्रिय साथीको बारेमा बोल्दैछु। 2 मिनटले मलाई समय पुग्दैन, म कम्तीमा 7 मिनट लिन्छु। हुन्छ, दुईजना डाक्टर साहबहरूले बोलिसकेपछि हामीले बोल्नुपर्ने केही पनि अवस्था रहँदैन जस्तो मलाई लाग्छ। त्यसमाथि पनि अझ एकजना सशक्त नारी समीक्षकले बोलिसकेपछि अब लघुकथाको सपना कतिपयको बारेमा बोलिराख्नु पर्ने आवश्यक छैन। तर कुमार काफ्ले मेरो एउटा संस्था जसले चाहिँ नेपाली कथालाई चलायमान बनाउने प्रयास गरिरहेको छ, कथा यात्रा टिमको साथी भएको कारणले पनि उहाँको बारेमा बोल्नलाई म ललायत छु। र उहाँले मलाई हिजो तपाईँले पनि केही बोलिदिनुपर्छ है भनेको कारणले कोभिडबाट डेङ्गुबाट लगभग थला परेको ज्यानमा हिजो 54वटा कथा पढेको छु। डाक्टर साहबले भने जस्तो दुई तिनचोटि चाहिँ पढिनँ, एकचोटि चाहिँ पढेको छु। रुद्राक्षको मालामा 108वटा दाना हुन्छ। यो कथा चाहिँ आधा रुद्राक्षको माला जस्तो मैले महसुस गरेको छु। 54वटा यसमा कथाहरू छन्। तिनजना समीक्षकले बोलिसकेपछि जसले जति बोले पनि, विशेष विशेष समीक्षकले बोलिसकेपछि जसले जति बोले पनि तिनै कुराहरू रिपिट हुन्छन्। तर ती कुराहरूलाई चाहिँ म सूत्रात्मक रूपमा राख्न चाहन्छु। लघुकथाको कार्यक्रमको समीक्षा चाहिँ छोटो हुनुपर्छ भन्ने मेरो मान्यता छ। सपना कतिपय लघुकथाको शक्ति र सीमाको आधारबाट म बोल्न चाहन्छु। कुमार काफ्लेको लघुकथाको यो सङ्ग्रहभित्र रहेका 54वटा लघुकथाहरू चाहिँ कथ्यात्मक हिसाबले अत्यन्त सुन्दर छन्, जो अघि नै भनिसकिएको छ। त्यही भनिसकेकै कुराहरूलाई म लिपिबद्ध र सूत्रात्मक रूपमा भन्ने प्रयास मात्रै गरिरहेको छु। र अघि नभनिएको कुराहरूमध्येमा चाहिँ एउटा कुमार काफ्लेले आफ्नो लघुकथामा अथवा कथामा प्रयोग गरिएको संवाद चाहिँ बेजोड हुन्छन्। उहाँले स्थानीय व्यक्तिहरूकै लवजमा संवादलाई प्रयोग गर्ने प्रयास गर्नुहुन्छ। कति ठाउँमा उहाँ सफल हुनुभएको छ, कति ठाउँमा उहाँ चुक्नु भएको छ। यस सङ्ग्रहभित्र रहेका लघुकथाहरूमा पनि उहाँले प्रयोग गर्नुभएका, उहाँका पात्रहरूले प्रयोग गरेका संवादहरू स्थानीय जनताहरूले, स्थानीय जातिहरूले प्रयोग गरेका लाइनहरू नै यहाँ प्रयोग गरिएको छ। त्यसपछि अहिले हामीले दुईजना लघुकथाको सिद्धान्तकार त हाम्रै अगाडि नै हुनुहुन्छ। उहाँहरूले बनाइएका सिद्धान्त र उहाँहरूभन्दा अगाडि अथवा पछाडि बनाइएका सिद्धान्तको आधारमा चाहिँ यो सपना कतिपयका लघुकथाहरू त्यो सिद्धान्तको हिसाबले मिल्दैन। अघि न अलिकति इन्दिरा म्यामले पनि कुरा उठाइसक्नु भएको छ, हरि सरले पनि कुरा उठाइसक्नु भएको छ। डाक्टर विदुर चालिसेले आफैले सम्पादन गरेको कारणले त्यो कुरा उहाँले अलिकति लुकाउनु भएको छ। त्यो चाहिँ मैले भन्न चाहेँ। सिद्धान्तले के भन्छ भने लघुकथाको शीर्षक, आरम्भ, निष्कर्ष, उत्कर्ष, निष्कर्ष सिलसिलामै मिल्नुपर्छ भनिन्छ। यो हिसाबले चाहिँ कुमार काफ्लेको साथी भएको कारणले नि भन्न झन् सजिलो भयो। यदि साथी नभएको कारणले पनि ड्यासमा आइसकेपछि भन्न नै पर्छ। उहाँको हिसाब चाहिँ यो शीर्षक र निष्कर्ष अन्तिम लाइन चाहिँ उहाँको एकदमै जोरदार हुन्छ। हरेक कथाहरू हेर्नुभयो भने, मैले एउटा दुईवटा मात्रै कथालाई भन्न खोजिनँ, हरेक कथाहरूमा त्यो छ भने उहाँको आरम्भ बिन्दु, आरम्भ भाग चाहिँ उहाँको अत्यन्त फितलो छ, जुन चाहिँ डाक्टर साहबले पनि हो कि हो कि जस्तो भन्नुभएको छ। हो नै भन्नुपर्छ डाक्टर साहब। तपाईँ जो यहाँ उभिएर भन्छौँ पाठकहरूलाई एकैछिनपछि पढिसकेपछि थाहा हुने कुरालाई किन हो कि हो कि भन्ने, हो नै भन्नुपर्छ। उहाँको आरम्भ ठाउँमा उहाँ अल्मलिनु भएको जस्तो छ र विकास भाव अथवा उत्कर्ष भावमा उहाँले कथालाई लम्ब्याइदिनु भएको छ। तर उहाँलाई कुमार काफ्लेलाई कसरी पनि हेर्नुपर्छ भने कुमार काफ्ले लघुकथाकार मात्रै होइन, उहाँ राम्रो कथाकार हो र उपन्यासकार हो। यो उपन्यासकार र कथाकार भएको कारणले पनि उहाँले आफ्ना हरेक लघुकथाहरूलाई विकास भावमा लम्ब्याउने प्रयास गर्नुभएको छ। यो उहाँको शक्तिको रूपमा मैले लिएको छु। त्यसपछि उहाँका लघुकथामा वक्ररेखीय हुनुपर्छ भनिन्छ। उहाँको चाहिँ एकदमै सरल रेखामा चाहिँ उहाँका शब्दहरू बगेका छन्। यो पनि सिद्धान्तले अलिकति मिलेको छैन जस्तो मलाई लाग्छ। र अर्को चाहिँ निष्कर्ष भाव, अन्तिम वाक्य चाहिँ उहाँका एउटा कथामा बाहेक अन्य सबै कथामा उहाँको अन्तिम वाक्य चाहिँ अत्यन्त बेजोड रहेको छ। त्यसपछि अघि नै आइसकेको छ, उहाँले विविध विषयहरूमा डाक्टर साहबले त भण्डारी सरले त भनिसक्नुभयो 54वटा कथा 54वटै विषयमा छ भनेर भनिसक्नु भएको छ। उहाँका विविध विषयमा उहाँले लघुकथाहरू लेख्नुहुन्छ, तर यी लघुकथाहरूमध्येमा पनि प्रेम र यौन मनोविज्ञानमा लेखिएका लघुकथाहरू चाहिँ उहाँको अत्यन्त बेजोड छ। किताब हेर्नुभयो भने यस्तो कलरमा देखिएको छ, यो प्रेमिल रङ हो है। कहिलेकाहीँ हामी महिलाहरूको रङ पनि भन्छौँ, सत्य म्यामले ठ्याक्कै त्यसकै स्वेटर पनि लगाउनु भएको छ, प्रेमिल रङको छ। र आजको यो ब्यानर पनि लगभग 80% भाव प्रेमिल रङमा नै छ। उहाँको लेखन लघुकथा होस् अथवा कथा होस्, उहाँको प्रेमिल भाव चाहिँ अत्यन्त सुन्दर छ, सशक्त छ। उदाहरणको लागि मैले प्रेमको अन्त्य भन्ने कथा र अघि चापागाईं म्यामले भनिसक्नु भएको थियो त्यो छेस्किन भन्ने कथा उत्कृष्ट कथाहरूमध्येमा लघुकथाहरूभित्रमा पर्छन्। त्यसपछि अघि म आउँदा आउँदै विदुर सरले बोल्दै हुनुहुन्थ्यो र उहाँले भन्दै हुनुहुन्थ्यो यसको सम्पादन र यसको भूमिका पनि मैले लेखेको हुँ भन्दै हुनुहुन्थ्यो। डाक्टर साहबलाई शुभकामना दिएँ। र त्यो भूमिकाको दोस्रो प्याराग्राफमा लेखिएका सम्पूर्ण शब्दहरूमाथि प्रति मेरो सहमति छ। अन्य कति शब्दहरू मैले कतै बुझ्छु कतै बुझ्दिनँ डाक्टर साहेबको है। अहिलेको स्पिचमा पनि मैले कति कुरा बुझेँ कति कुरा बुझिनँ, तर दोस्रो प्याराग्राफ उहाँको एकदमै दमदार छ, त्यसमा मेरो पूर्ण सहमति छ। त्यो पूर्ण रूपमा कुमार काफ्लेको सपना कतिपय लघुकथाको भित्रको लघुकथाहरूमा माथि मात्रै लेखिएको छ, त्यो अत्यन्त सारगर्भित छ। यति भने मैले। र यति भन्दा भन्दै लघुकथाकार कुमार काफ्लेको केही सीमाहरू पनि छन्। हाम्रो लघुकथा, नेपाली लघुकथा विशेष गरी यो खालिल जिब्रानबाट पढिएर र विशेष गरी भारतीय लघुकथाहरूबाट पढिएर नेपाली लघुकथाको विकास भएको हो भनेर 30का दशकका धेरै अग्रज दाजु दिदीहरूले हामीलाई भन्दै आइराख्नु भएको छ र उहाँहरूसितको सम्पर्कमा पनि उहाँहरूले हामीलाई त्यो बताउँदै आइराख्नु भएको छ। त्यो कारणले त्यो भारतीय लघुकथा होस् अथवा खलिल जिब्रानको लघुकथा होस्, त्यसमा स्वर कल्पना र प्रतीकहरूको अत्यन्त प्रयोग गरिनुपर्छ, गरिएका हुन्छन्। कुमार काफ्ले एकताका लघुकथामा स्वर कल्पनाको अभियान पनि चलाउने प्रयास गरिराख्नु भएको थियो, चलाइ पनि राख्नु भएको थियो। पछि कहाँ त्यो अभियान उहाँले थाँती राखिदिनु भयो र यो कथा, यो लघुकथा सपना कतिपय भित्र आइपुग्दाखेरि चाहिँ उहाँका स्वर कल्पना र प्रतीकका लघुकथाहरू चाहिँ अत्यन्त कम कम लेख्नुभएको छ। लगभग छैन भन्दाखेरि पनि हुन्छ। एउटा दुईवटा लघुकथा, एउटा लघुकथा यसमा छ है। एउटा लघुकथा बाहेक जो चाहिँ बाख्राको विषयमा लेखिएको छ, सायद यो उनै हुनुपर्छ, हजुर, सायद त्यो प्रेमको अन्त्य नै हुनुपर्छ। त्यो कथामा अलिकति स्वर कल्पनाको लेख्नुभएको छ। त्यसपछि वाक्य निर्माण शुद्ध त भनिएको छ, तर लघुकथामा भएको वाक्य निर्माण चाहिँ कति ठाउँमा लामा लामा वाक्यहरूको पनि प्रयोग गर्नुभएको छ। यो कोभिडले के अरे डेङ्गुले थलाएर त्यति बेलाको पाठकलाई चाहिँ लामा वाक्यले पनि साथ दिँदो रहेछ, फुर्सदको समय हुँदो रहेछ, पढ्न ठिकै हुँदो रहेछ। यदि हतारको पाठक छ भने चाहिँ त्यति लामा वाक्यहरू देख्यो भने त्यो पल्टाइहाल्छ पाना। उदाहरणको लागि भूमिगत हुनुपूर्व भन्ने लघुकथाको तेस्रो लाइनको तेस्रो वाक्य चाहिँ 21वटा शब्द प्रयोग गरिएको छ एउटै लघुकथामा, एउटै वाक्यमा है, कति लामो गरिएको छ। त्यसपछि अर्को चाहिँ कस्तो लाग्छ भने मलाई साहित्य भनेको चाहिँ विधा भञ्जन पनि हो। अलिकति विधा भञ्जनको मिठास साहित्यमा भएन भने त्यो साहित्य चाहिँ त्यति रसदार हुँदैन जस्तो मलाई लाग्छ। हामी लघुकथामा संवाद चाहिन्छ भन्छौँ, त्यो पनि एउटा विधा भञ्जन हो, नाटकको विधा भञ्जन गरिएको हो। त्यस्तै कविताको नि अलिकति विधा भञ्जन गर्नुपर्छ, जो चाहिँ राजवका कथाहरू लघुकथाहरू पढियो भने कोमल लघुकथा हुन्छन्। उहाँले भन्नुहुन्छ मेरो लघुकथा भनेको चाहिँ कोमल हुनुपर्छ भनिन्छ। त्यो कोमल हुनको लागि चाहिँ कथ्य र काव्य दुइटैको सम्मिश्रण हुनुपर्छ भनिन्छ। यसमा चाहिँ कुमार काफ्ले अलिकति चुक्नु भएको जस्तो पनि मलाई लागेको छ। तर उहाँका निबन्ध कथाहरूमा चाहिँ निबन्धका अंशहरू कति ठाउँमा देखिन्छन् पनि। यति भयो। अब निष्कर्षमा राम्रा कुरा पनि गरेँ मैले, उहाँका शक्तिको कुरा पनि गरेँ, सीमाका कुरा पनि गरेँ। अब म निष्कर्षमा चाहिँ के भन्न चाहन्छु भने कुमार काफ्ले अत्यन्त कुशल पाठक हो र एकदमै क्रियाशील स्रष्टा हो, लेखक हो। कुमार जस्तो अत्यन्त किताब पढ्ने मित्र पाउनलाई गाह्रो छ र जताततै उहाँको चर्चा देख्दाखेरि उहाँको कथा, कविता, गीत, अस्ति भर्खरै एउटा पालिकाको गीत उहाँले लेख्नुभएको छ, त्यो रेकर्ड पनि भएको छ। जताततै उहाँ साहित्यको नामबाट सक्रिय हुनुहुन्छ। यस्ता सक्रिय र कुशल पाठक कुमारका लघुकथाहरूलाई यदि कसैले पढ्यो भने त्यो कथ्यको आधारले र विशेष गरी अन्त्यको वाक्यले गर्दा चाहिँ कुमारले जसको कथा, कुमारको कथा जसले पढे पनि कुमारको लेखन कलामा चाहिँ सबैजना मन्त्रमुग्ध हुन्छ। त्यो सिद्धान्तका कुरा गर्नेहरूले मात्र यो सिद्धान्त मिलेन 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 भन्न सक्छन्, तर कुमारका कथा लघुकथा पढिसकेपछि चाहिँ र विशेष गरी यो सपना कतिपयका कविता लघुकथाहरू पढिसकेपछि चाहिँ हरेकले वाह कस्तो राम्रो कथा लेख्नुभएको भन्ने चाहिँ भाव हरेक पाठकले गर्न सक्छन्। तसर्थ यस्तो कुरा चाहिँ सिद्धान्तभन्दा बाहिर हटेर लेख्ने एकजना अग्रज कथाकार हुनुहुन्छ इन्द्रकुमार श्रेष्ठ सरित, जसले चाहिँ एकाडेमीको समकालीन लघुकथा सम्पादन पनि गर्नुभयो। त्यो सम्पादित समकालीन साहित्यको लघुकथा विशेषाङ्क हेरियो भने अधिकांश सिद्धान्तको आधारमा लघुकथा लेखिनुपर्छ भन्ने पक्षका व्यक्तिहरूले चाहिँ त्यो सङ्ग्रहलाई, त्यो पत्रिकालाई, त्यो विशेषाङ्कलाई विशेषाङ्क नै मान्न नसकिने अवस्था पनि छ। तर एकाडेमीले निकालिदिइसकेपछि हामी सबैले अब त्यसलाई पनि एउटा सिद्धान्त हो भनेर मान्नुपर्ने भएको छ। तसर्थ इन्द्रकुमार श्रेष्ठ सरित अथवा कुमार काफ्लेका लघुकथाहरूलाई अब सिद्धान्तले बाँधिएन भनेर भनिराख्नु र त्यसका आवाजहरू निकालिराख्नु इन्दिरा चापागाईं, म र अन्य मनिषजीहरू जस्ता अन्य धेरै फेसबुकमा समीक्षा गर्ने साथीहरूले भन्नुको कुनै अर्थ छैन। मलाई लाग्छ कुमार काफ्लेको लघुकथाहरू पढेर अब कुमार काफ्लेलाई नै हेरेर कुमार काफ्लेका लघुकथाहरूको छुट्टै एउटा सिद्धान्त बनाएर अब यस्तो हिसाबले पनि लघुकथा लेख्न सकिन्छ है भनेर एउटा छुट्टै सिद्धान्त चाहिँ कुमार काफ्लेको नाममा बन्नुपर्छ भन्ने मेरो विचार पनि छ। सबै साथीहरूले पछाडिबाट ताली बजाएको जस्तो आवाज गुन्जियो। मैले आफ्नो भनाइ यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। पाठकीय दृष्टिकोणको समीक्षा गरिदिनुभएका दीपक लोहनीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि तितोसँगै मिठो आउनु राम्रै कुरा हो। साथीको कुरा राम्रो मात्र होइन, नराम्रो कुरा पनि गर्दाखेरि चाहिँ अझ अगाडिको पथ अझ सबल सक्षम हुने हामीले पनि मानेका छौँ। पुनः आफ्नो दृष्टिकोण राखिदिनु हुन, पाठकको हिसाबले दृष्टिकोण राखिदिनु हुनको लागि ड्यासमा लिलाराज दाहालज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
सबैलाई नमस्कार। ड्यासमा आसीन इन्दिरा दिदी, त्यस्तै डाक्टर विदुर चालिसेज्यू, हरि भण्डारी सर, म ध्रुव दाई, कुमार काफ्ले सर, भीमा सर लगायत सम्पूर्णमा म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। मलाई पाठकको हैसियतले यहाँ बोल्ने 2 मिनट टाइम दिनुभएको छ। मलाई चाहिँ 2 मिनट प्रशस्त हुन्छ। म यो सिद्धान्तका कुरा केही पनि गर्दिनँ। यहाँ विदुर सरहरू अगाडि, यत्रो हरि सरहरू अगाडि सिद्धान्तको कुरा हामी चाहिँ अब एउटा केटाकेटी पाराको कुरा हुन जान्छ। एउटा पाठकको हैसियतले यो किताब पढिरहँदाखेरि मलाई के लाग्यो भन्ने कुरो म सरसर्ती कुराहरू राख्छु। कुमार काफ्लेका कथाहरू पढेको फुटकर रूपमा, त्यहाँबाट लघुकथाहरू पनि अलिअलि पढिएको थियो। लघुकथामा उहाँका धेरै लघुकथाहरू पढिएको थिएन। उहाँबाट यो प्राप्त गरी यसो पढ्दै गएँ। सुरुवातमा अन्य आदरणीय व्यक्तित्वहरूले भने जस्तै केही खल्लो खल्लो लागे पनि अन्तिममा पुग्दा त उहाँका लघुकथाले यस्तो प्रभाव पार्ने रहेछन्, मस्तिष्कमा यस्तो मजाले सोच्न बाध्य बनाउने। जस्तै उहाँको पहिलो लघुकथा छ मृत्युन्मुख मानवता भन्ने। एउटा निर्जीव लासमाथि अब एउटा कुकृत्य गर्ने व्यक्तिहरूको समूहलाई उहाँले चाहिँ गजबले व्यङ्ग्य गर्नुभएको छ र हाम्रो मानवता मरिसकेको हो भन्ने खालको उहाँले चाहिँ यहाँ व्यक्त गर्नुभएको छ। अन्तिमको वाक्य उहाँ के भन्नुहुन्छ भने, जब उनीहरूले ती युवतीको शरीरमा प्राणवायु नभएको कुरा थाहा पाए, त्यो दानवीयता भएका ती युवाहरू एकैचोटि उनीहरूको होस उठ्छ। जब उनीहरूमा चाहिँ त्यो लास मात्रै पो रहेछ, त्यो मान्छे त जीवित होइन रहेछ भन्ने कुरो थाहा पाउँदाखेरि भन्दा यो लघुकथाले ओहो, यो चाहिँ लघुकथाको क्षमता, लघुकथाकारको क्षमता यति मिठो पाराले यति प्रभाव पार्ने किसिमले उहाँले व्यक्त गर्नुभएको छ। त्यस्तै पार्सल भन्ने लघुकथा छ। पार्सलमा विभिन्न प्रकारका उपहारहरू आइरहने, विदेश गएको व्यक्तिबाट घरमा विभिन्न प्रकारका चाहिँ उपहार आइरहने, यो पछिल्लो उपहार पनि के हो भनेर कुतूहलतापूर्वक मान्छे जाँदाखेरि एक्कासी रातो बाकसमा चाहिँ लास फर्केर आएको घटनाले गर्दा त्यो एउटा पाठकको मनमा पनि सोच्न बाध्य बनाउने, हाम्रो वैदेशिक रोजगारीका पीडा, हाम्रा चाहिँ देशमा रहेका आफन्तहरूले चाहिँ विदेश गएका आफ्ना सन्तानका, आफ्ना परिवारजनका जिउँदो शरीरभन्दा पनि बढी मरेर फर्केको लास देख्नुपर्ने अवस्थालाई गजब रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। एउटा विडम्बना लघुकथा पढ्दै जाँदाखेरि हुन त आदरणीय विदुर सरले सम्पादन गर्नुभएको यसमा खोट त कतै भेटिँदैन, तैपनि दाँतमा ढुङ्गो लाए जस्तै आँखाले हेर्दै जाँदा एउटा वाक्यमा पुगेर घरभित्र भन्नुभएको होला उहाँले, भरभित्र भएको रहेछ यहाँ, भरभित्र, घरभित्र धामी ढ्याङ्ग्रो ठटाएर उफ्रिरहेको रहेछ भन्ने ठाउँमा भरभित्र। अनि उहाँको चाहिँ त्यो पात्रलाई बोलाउने क्रममा काहीँ त्यो पात्रलाई तँ भनेको छ, काहीँ तिमी भनेको छ, त्यस्ता खालका कमजोरीहरू पनि रहेछन्। जस्तै यो एक ठाउँमा उनी भनिएको छ, एक ठाउँमा त्यो पात्रलाई तँ भनिएको छ। अन्य वक्ताले भने जस्तै उहाँको यो टुङ्ग्याउनीमा चाहिँ उखानलाई प्रयोग गरेर, उखान तुक्कालाई प्रयोग गरेर लघुकथालाई अन्त्य गर्ने कला पनि उहाँको बेजोडको लाग्यो। यथार्थमा उहाँ चाहिँ ट्याक्क त्यो उखानको वाक्य राखिदिनुहुन्छ, लघुकथालाई टुङ्ग्याइदिनुहुन्छ। त्यहाँबाट त्यो लघुकथाले अब अगाडि के भन्छ भन्ने कुरो पाठकले आफै सोच्ने अथवा त्यसको बन्द हो कि त्यो खुल्लै छ घटनाक्रम भन्ने कुरो उहाँले बडा मिठोसँग नमच्चिने पिङको 100 झट्का भनेको यही रहेछ भनेर उहाँ लघुकथालाई टुङ्ग्याउनुहुन्छ।
यसरी उहाँले 54वटा लघुकथालाई विभिन्न भावभूमिबाट, उहाँका लघुकथा कमजोर छन् भन्ने कुरो म भन्दिनँ, उहाँले पाठकलाई बाँधेर त्यो पढ्न थालेपछि पढौँ पढौँ लाग्ने बनाउँदै अगाडि लान सक्नुहुन्छ। उहाँका अन्त्य पनि दमदार छन्। विदुर सरले असाध्यै मिठोसँग सम्पादन गर्नुभएको छ, यसमा कुनै कसुर बाँकी राख्नुभएको छैन। अब कुमार सरलाई एउटा ठुलो चुनौती आइलागेको छ। अब उहाँले योभन्दा कमजोर लघुकथा लेख्न मिल्दैन, त्यो चाहिँ अब उहाँलाई ठुलो चुनौती रहेको म देख्छु र मेरो समय पनि सकियो होला। म आफ्ना यति नै कुरो राखेर बिदा भएँ। हस्।
धेरै धेरै धन्यवाद। उहाँले एकदम मिठो शैलीमा आफ्नो कुरा राखेर जानुभएकोमा यस कार्यक्रमको तर्फबाट धन्यवाद दिन चाहन्छु।